यति बेला हामी माझमा हुनुहुन्छ ज्योतिषी अम्बिका प्रसाद ढकाल हुनुहुन्छ हामी माझमा। सर हजुरलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते सबैलाई। हजुर एकदम ठिक छ।
आराम हुनुहुन्छ? ठिक छ है।
हजुर
यति बेला चाहिँ सामाजिक सञ्जालमा चाहिँ ममता काफ्लेको घटना एकदमै भनौँ न आइरहेको छ होइन।
हजुर।
उहाँको अहिलेसम्म चाहिँ लगभग लगभग केही प्रमाणहरू जुटिरहेको अवस्था छ होइन। यति बेला चाहिँ सामाजिक सञ्जालमा चाहिँ तत्काल न्युज के आएको छ भन्दाखेरि जुन समुद्रमा चाहिँ उहाँको कंकाल भेटियो रे, टाउको भेटियो रे भनेर आशंका गरिएको छ, प्रहरीले पनि ट्रेस गरिरहेको अवस्था छ होइन। अब हजुर पनि ज्योतिषी हुनुहुन्छ सर होइन, हजुरले चाहिँ यो कंकाललाई चाहिँ कसरी हेर्नु भएको छ कि ज्योतिषीको हिसाबले चाहिँ के भन्छ?
अब यस्तो छ, पहिले पनि मैले ममताको बारेमा केही कुराहरू भनेको थिएँ होइन, राखेको थिएँ।
हजुर
जहाँसम्म अब ममताको चाहिँ शनिको चाहिँ एउटा प्रभाव रहेको वर्ष थियो यो वर्ष होइन।
हजुर
ऊमाथि त्यस्तो एकदम ठुलो भनौँ न एउटा ऊ खालको जघन्य प्रकारको चाहिँ अपराधको शिकार हुनु पर्यो होइन।
हजुर
अब ममताले यसमा चाहिँ अब यस्तो क्रूर तरिका र योजनाबद्ध तरिकाले उसले चाहिँ यस्तो खालको योजना बनाएको, प्री प्लान भन्छ नि, प्री प्लान।
हजुर
त्यहाँमाथि पनि एउटा ट्रेन मान्छे हो नि त नरेश भनेको त आर्मीमा कि के त्यो उसमा फोर्स, सेक्युरिटी फोर्समा काम गरिसकेको मान्छे त ट्रेन हुन्छ नि त।
हो हजुर
हामी अरू जस्तो हुँदैन कि उनीहरूलाई प्रमाण कहाँ लैजाने, कसरी उ गर्ने होइन।
हजुर
त्यो ऊभन्दा इन्टेलिजेन्स यति पावरफुल हुनु पऱ्यो कि ऊभन्दा पावरफुल हुनु पऱ्यो कि अनि मात्रै उसको गल्तीहरूलाई थाहा पाउने भयो, नत्र भने चाहिँ ऊभन्दा मुनिकोले कहिले पनि थाहा पाउँदैन कि।
ए ए ए
ऊभन्दा मुनिकोले त लैजा समाले थुन भन्ने मात्रै हो, त्योभन्दा अरू हुँदैन। त्यही भएर त्यो जुरीहरू जो गरेको थियो होइन, अब नरेशले उसले त आफू बचाउको लागि त गरिहाल्छ, त्यहाँ वकिलहरू राख्यो होला। अब त प्रजातान्त्रिक गणतान्त्रिक ऊ देश भयो त्यो अमेरिका होइन, त्यहाँ मानवाधिकार भएको देश भयो, त्यहाँ त जबरजस्ती त चल्दैन त्यस्तो कसैमाथि कसैको पनि।
हजुर
त्यो भएर उसले पाउने अधिकारहरू त सबै प्रयोग गर्दै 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 उसले कसरी म कानुनबाट निस्किन्छु, कसरी चाहिँ नि मैले यसबाट गरिदिन्छु भन्दै भन्दै योजनाहरूलाई विफल बनाउँदै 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 गएर अहिले अन्तिममा आएर प्रहरीले चाहिँ जुन सीसीटीभी क्यामेराबाट चाहिँ उसले थाहा नपाइकनै खिचिएर सेटेलाइटबाट खिचिएर राखिएका चाहिँ केही फुटेजहरूलाई को आधार मानेर जुन चाहिँ एउटा ऊमाथि चाहिँ एउटा भनौँ न यसरी चाहिँ प्रमाणित भइसकेको अवस्थामा चाहिँ नरेशलाई चाहिँ अहिले उसलाई मर्नु नै बाँच्नु भएको अवस्था छ कि उसलाई उसको चाहिँ पक्षको वकिलहरूलाई पनि त्यहाँ गाह्रो भइरहेको अवस्था छ त्यहाँ काम गर्नलाई होइन।
हजुर ए हजुर ए ए हजुर
किनभनेदेखि तपाईँको त्यो जसरी चाहिँ उनीहरूले के अरे नरेशले जुन तरिकाले म बाँच्छु भनेर चाहिँ उसले ऊ त प्री प्लानमै थियो नि त। अब म अर्को बिहा गर्छु होइन, अलिकति यो गर्छु त्यो गर्छु, उसको त पहिला पनि सायद अरूसँग लभमा अफेयरमा थियो कि के थियो होइन। उसको त अब पहिलादेखिको उसको त अब के अरे ममतासँग को मात्रै रिलेसनमा भइदिया भए त यस्तो खालको घटनाहरू पनि हुने थिएन होला, घट्ने थिएन होला।
हजुर घट्थेन होला हो।
अब उसको चाहिँ भनौँ न यो त एउटा क्रूरताको चाहिँ एउटा पराकाष्ठा हो नि त होइन। मान्छेले हुन त सुनि यता कता सुनिन्छ पनि, कसैले फ्रिजमै राखेर बुढा श्रीमानको श्रीमतीको लासलाई पकाएरै खाएर दुनियाँ बिहान नसुन्ने त होइन हामीले होइन, यता कता सुनिन्छ पनि नि त होइन, यस्तो यस्तो भयो अरे इन्डियामा भयो अरे कहाँ भयो अरे नेपालमा पनि भन्ने खालको कुराहरू सुनिन्छ।
ए हजुर हजुर
तर उसले पनि त्यस्तो खालको अपराधिक मानसिकता नभएको मान्छेले त्यस्ता खालको गतिविधि गर्नै सक्दैन कि होइन। किनभने मान्छेले एउटा कहिलेकाहीँ जोसमा कहिलेकाहीँ के चिजले हान्नु, सानोतिनो बुढाबुढीको झगडा परालको आगो भने जस्तो सानो चिजले हान्नु, त्यहाँबाट चाहिँ झगडा आउनु, त्यो सामान्य कुराहरू मानिन्छ। तर एकदम योजनाबद्ध तरिकाले हतियार पनि किनेर लिएर आएर प्री प्लान पहिलादेखि यसरी मार्छु, यसरी गर्छु, यसरी गर्छु भनेर सबै कुराहरू योजना गरिसकेपछि अहिले जुन हड्डीको कुरा जुन तपाईँले उठाउनु भयो, हड्डीको कुरा चाहिँ शनिसँग सम्बन्धित कुरा हो। र अब जल तत्त्व उसको चाहिँ अब उसले जुन मासुहरू छ त्यो चाहिँ अब कुनै मासुहरूसँग मिसाएर, मैले पहिला पनि यो बारेमा धेरै कुराहरू भनेको पनि थिएँ होइन।
हो हजुर
अब र अझै पनि के हुन्छ भने उसको चाहिँ एउटा अब जीवित पाउने आशा पनि बिचमा छ कि भन्ने एउटा कुरा थियो है।
हजुर
त्यो त मलाई त त्यति विश्वास लागेको थिएन होइन, त्यही पनि अहिले पछिल्लो समयमा आएर जीवित छैनन् भन्ने कुरा प्रमाणितै हुँदै आएको पनि छ है।
हजुर हजुर।
अब यो कुरालाई हामीले आधार मान्दाखेरि चाहिँ
के कंकाल चाहिँ साँच्चीकै समुद्रमा चाहिँ के हुन्छ, भेटिन सक्ने सम्भावना देखिन्छ यो हजुर ज्योतिषीको हिसाबले चाहिँ?
यस्तो छ, अब मैले ठ्याक्कै ज्योतिषीय हिसाबले नै भन्नुभन्दा पनि 8 नम्बर भनेको चाहिँ जमिन मुनि अथवा समुद्रको चाहिँ नि उसमा किनारमा भेट्न सक्ने चान्स हुन्छ कि होइन।
हजुर ए
किनभने 8 भनेको त जमिनको लेयरको मुनि हो नि त होइन, र पानीको पनि मुनि हो, त्यो उसमा चाहिँ भेट्न सकिन्छ।
हजुर हजुर
त्यही पनि अब समुद्रमा अब हड्डी उसले लगेर अब त्यो जुन जुन अब उसले
पग्लिने चिज छ, गल्ने चिज छ होइन?
गल्ने चिज छ गलायो, नगल्ने चिज चाहिँ लगेर कहीँ फालिदियो।
त्यो मान्छे कस्तो भने उसले चाहिँ अब त्यो एकदमै हुन त त्यहाँको प्रहरी पनि त्यति कमजोर त छैन, पुरा टेक्नोलोजीले सजी सजाउ भएको देश हो अमेरिका है।
हजुर
अब त्यहाँ पनि अब चेक होला, चेक जाँच होला होइन, जुन जुन भेटियो भनेको छ त्यो बडीको पार्टहरू होइन, त्यो पार्टहरू पनि डिएनए अथवा लगायत विभिन्न खालको चाहिँ उहरू के चेक होला होइन, भोलि प्रमाणित भयो भने त्यसलाई नै प्रमाण मानेर अगाडि पनि बढ्ला केसलाई।
हजुर हजुर।
तर चाहिँ एउटा कुरा के भने यो नरेशको मैले अलिकति यो अर्कै एउटा जस्तो यस्तो खालको अपराधिक मानसिकता भएको मान्छेहरूमा चाहिँ नि हामी पनि अब कस्तो भने
खासमा चाहिँ के स्त्रीको कारणले गर्दा पनि यस्तो आउँदो रहेछ, मान्छेलाई हत्या गरौँ भन्ने सोच आउँदो रहेछ, के आउँदो रहेछ खासमा? स्त्रीको कारणले गर्दा पनि हुनसक्छ।
यस्तो छ,
पर स्त्रीसँग चाहिँ भनौँ न सम्भोग गरेपछि पनि यस्तो हुँदो रहेछ कि मान्छेलाई।
यस्तो छ मान्छेको कस्तो भने उसले जो चिज चाहेको थियो नि उसले त्यो चिज उसले जुन सुरुमा उसले अब कुनै पनि वस्तुहरू हुन्छ नि, कुनै पनि वस्तुहरू त्यो मान्छेको एउटा बाई नेचरको कुरा पनि हो हेर्नु है।
हजुर। ए हजुर।
किनभने तपाईँको बाई नेचरको कुराहरू चाहिँ कस्तो भने मान्छेले मान्छेको रूपमा होइन वस्तुको रूपमा हेऱ्यो कि होइन, मान्छेको रूपमा होइन वस्तुको रूपमा हेऱ्यो, वस्तुको रूपमा लिएपछि के हुन्छ त भन्नुहुन्छ भने भाइ हस्, अनि वस्तुको रूपमा हेरेपछि के हुन्छ त भन्दाखेरि उसले मान्छेको जस्तो व्यवहार गर्न सकेन कि होइन।
ए
किनभनेदेखि तपाईँको जस्तो यस्तो खालको चाहिँ उसको आफ्नो उसले सोचेको जस्तो भइदिएन, उसले सोचेको जस्तो कहिलेकाहीँ हुँदैन नि त होइन। अब कहिलेकाहीँ आफ्नो आफ्नो अब जस्तो उनीहरूको चाहिँ बिहा गरेको 2 महिना 3 महिनादेखि नै राम्रो सम्बन्ध थिएन, जबरजस्ती भन्दा पनि ममताकै जोडबलले चाहिँ हाम्रो सम्बन्धलाई चाहिँ हामीले अगाडि राम्रोसँग लैजानुपर्छ भन्ने एउटा भावले नै अगाडि पारिवारिक माहौल अगाडि बढिरहेको थियो।
होइन, यस्तो पनि गर्न मिल्छ र भने कि जस्तै हिजो मात्रै सच्ची मैनालीको युट्युब च्यानलमा हामीले हेरेका थियौँ होइन, उहाँले भूमिका, ममताको साथी भूमिकालाई अन्तर्वार्तामा ल्याउनु भएको थियो होइन।
हजुर हजुर
उहाँको कुरा सुन्दाखेरि मेरो आँखाबाट आँसु झऱ्यो क्या सर होइन।
हजुर हजुर
के कुराकानी, कस्तो खालको नेचरको मान्छे रहेछन् भने नरेश चाहिँ होइन, बिहे गरेको 3 महिना पछाडि चाहिँ 2-3 महिना पछाडि नेपाल आउनुभएछ।
हजुर।
नेपाल आइसकेपछि अब श्रीमतीसँग चाहिँ तिमी मोटी भयो अरे भने पर स्त्रीसँग चाहिँ सम्भोग गरेर अनि मैले यस्तो गरेको छु है भनेर चाहिँ आफ्नो श्रीमतीलाई आएर भन्ने कस्तो नेचर टाइपको नरेशको बानी रहेछ भनेपछि यहाँबाट पनि बुझ्न सकिन्छ नि होइन। आफ्नै श्रीमती मोटी भयो भन्दैमा चाहिँ यी कुराहरू चाहिँ यी हुन्छ नि हरकतहरू गर्न मिल्छ र भने कि।
यस्तो छ अलिकति चाहिँ मानसिक विक्षिप्तता भन्छ कि यसलाई।
ए हजुर।
अब यस्तो कुरा मैले अलिकति सम्झना आउँछ मलाई पनि, गाउँमा, हाम्रो गाउँमा एकजना अब मान्छे, नाम त नभनौँ होइन, धेरै अब हामी सानो हुँदाखेरि भनेपछि धेरै पहिलाको कुरा हो।
ए हजुर।
उहाँ चाहिँ आर्मी इन्डियन आर्मीमा हुनुहुन्थ्यो उहाँ होइन, इन्डियन आर्मी हुनुहुन्थ्यो।
ए
उहाँ फर्केर आएपछि चाहिँ अब उहाँले चाहिँ श्रीमती, उहाँकै श्रीमतीलाई त्यस्तै खालको गतिविधि गरेर अनि त्यसपछि उहाँलाई त्यो सहन नसकेर घरमा त्यहाँ काण्ड त भएन, मरिमराउ चाहिँ भएन, तर घरबाट लखाटेर अब परिवारै लखाटेर अर्को कहीँबाट चाहिँ एउटा अरूको श्रीमती ल्याएर बसेको केसमा हामीले थाहा छ कि होइन।
ए हजुर। ए त्यही श्रीमानलाई चाहिँ लखेटेर अर्को श्रीमती ल्याएर बसेको केस चाहिँ हजुर थाहा पाउनुभयो।
त्यही श्रीमानले चाहिँ अर्को श्रीमती थाहा छ कि होइन।
ए के कारणले हुँदो रहेछ यो चाहिँ खासमा?
भनेपछि यो यस्तो रहेछ कि आर्मी पुलिसहरूमा चाहिँ यो यस्तो खालको एउटा कन्फिडेन्स हुन्छ नि कोही कोहीमा, सबैमा त होइन बिचरा होइन, सबैलाई भन्नु खोजे नि होइन।
हजुर।
यो कोही कोहीमा चाहिँ के हुँदो रहेछ नि, यो के भन्छ पिपासु भन्छ नि, यौन पिपासु टाइपको एउटा रोगै रहेछ कि यो किसिमको होइन, एक किसिमको रोग रहेछ।
यौन पिपासु। ए स्त्री पर आफ्नो श्रीमती भन्दा पनि पर स्त्रीसँग चाहिँ बढी चाहिँ आकर्षण हुने।
यो चाहिने पर स्त्रीसँग चाहिँ अथवा बढी उनीहरूलाई चाहिँ चेन्ज चाहियो कि चेन्ज होइन, चेन्ज त भइरहँदैन, एउटै मान्छे त चेन्ज भइरहँदैन नि त होइन।
ए हजुर।
अनि उनीहरूलाई चेन्ज चाहियो, चेन्जको विभिन्न खालको उनीहरूले टेस्ट गरेर उनीहरूले भइरहेको हुन्छ। त्यो भएर उनीहरूलाई चाहिँ त्यो अब उनीहरूले आफ्नो श्रीमतीलाई मात्रै कति उ गर्ने, एउटा उनीहरूलाई कस्तो हुन्छ नि मान्छेलाई उन्मुक्तता भन्छ नि, एउटा उन्माद भन्छ नि, उन्माद चढेको मान्छेहरू जस्तो टाइपको हुन्छ कि यिनीहरूको।
उनमा चढेको भन्छन् नि।
अनि त्यो भएर अब कोही चाहिँ अब आफ्नै श्रीमान आफ्नै श्रीमती प्रति समर्पित भएर उनीहरू एक त एकाग्र मात्रै पनि होइन, उनीहरू यति इमान्दार हुन्छ, आर्मी इमान्दारिता पनि हुन्छ, आर्मी पुलिस भनेको कति इमान्दार हुन्छन् होइन, इमान्दारिता हुन्छ, बाहिर लाग्ने घुम्ने हिँड्ने पनि हुँदैन, आफ्नो काम हुँदै फुर्सद पनि हुँदैन, उनीहरू बरु आफ्नो फिजिकल एक्सर्साइजहरू फिजिकल उहरू सबै कुराहरू मेन्टेन गरेर बसिरहेको हुन्छन् सबैजना होइन।
एकाग्र भएर होइन, मेरै श्रीमती हो, इज्जत भनौँ न। हजुर। फुर्सद पनि हुँदैन।
तर कोही कोही दुई चारजना चाहिँ यस्तो खालको देखिन्छ। तर यति हुँदा हुँदै पनि, यति भन्दै गर्दाखेरि पनि यो जुन नरेशमा चाहिँ एउटा अलिकति हुन त अब धेरै खालको युद्धहरूमा पनि उसले भाग लिया भएर पनि होला होइन, यस्तो खालको गतिविधिमा चाहिँ उसको अलिकति इन्ट्रेस्ट भएको हो। तर यस्ता खालको अपराधिक मानसिकता भएको मान्छेले चाहिँ भोलिको दिनमा पनि केही नगर्ला भन्न सकिँदैन कि। यसले चाहिँ यस्ता खालका अपराधी मान्छेलाई, मानसिकता भएको मान्छेलाई चाहिँ लगभग यो हामीले हेर्छौँ नि पुरानो पुरानो फिल्महरूमा चाहिँ यस्ता खालका यो नरभक्षी नरपिचासहरूलाई मान्छेकै मासु नखाइ हुँदैन कि। जस्तो एउटा बाघले जब मान्छेको मासु चाख्छ खान्छ नि, उसले मान्छे नै मार्नुपर्ने हुन्छ कि फेरि होइन।
ए
त्यही भएर यस्ता मान्छेहरूलाई चाहिँ अलिकति प्रमाण पनि पुर्याएर यस्तालाई चाहिँ अलिकति सकेसम्म राम्रो सजाय दिन सक्यो भने राम्रो हो।
भनेपछि अब कस्तो भनौँ न, अब नरेशको त्यस्तो स्वभावको मान्छेले चाहिँ होइन, जुन भूमिकाले धेरै कुराहरू भनिसक्नु भएको छ होइन, अब त्यस्तो नेचरको मान्छे कस्तो कसरी आउँछ त्यो नेचर चाहिँ?
हजुर,
आफ्नो श्रीमतीलाई चाहिँ किन माया गर्दो रहेछन् खासमा चाहिँ? किन बिहे गरिसकेपछि मेरो श्रीमती हो होइन, अब त्यो जिम्मेवारी त आफूमा पनि त भर पर्छ होइन, त्यो जिम्मेवारी चाहिँ किन वहन गर्न सकेनन् नरेशले जस्तो लाग्छ हजुरलाई?
त्यही त यस्तो हो कि मैले अस्ति नै पनि भनेको थिएँ होइन, श्रीमान र श्रीमतीको चाहिँ अब म पनि यहाँ अलिकति कस्तो भने यस्तै सम्बन्धी काम गर्ने हो नि त, मानसिक भनौँ न यो हिप्नोथेरापी होइन, अनि हिलिङ भयो, रेकी हिलिङ भयो होइन, अनि त्यसपछि लामा फेराहरू भयो।
हो हजुर
मैले पनि हिलिङ यस्तै खालको गतिविधिहरूलाई आउनुहुन्छ उहाँ मान्छेहरू होइन। र कतिपय चाहिँ अब कहाँ कहाँदेखि अब यस्तै इन्टरभ्यू हेरेर कहाँ कहाँदेखि पनि आइपुग्नुहुन्छ कि यसरी गति श्रीमान श्रीमतीहरू है, अनि आइपुग्नुहुन्छ।
हजुर ए हजुर
अनि उहाँहरूको पनि मैले यसो हेर्दाखेरि खास सम्बन्ध किन बिग्रिँदो रहेछ भन्दाखेरि अस्ति एउटा दुइटा कुरा चाहिँ के रहेछ भने, जस्तो श्रीमतीले चाहिँ श्रीमतीको गुनासो चाहिँ के हुन्छ जहिले पनि भने, मैले मात्रै सुने हो कि होइन, मलाई भन्नु चाहिँ के हुन्छ भने श्रीमतीहरूले चाहिँ मलाई काहीँ पनि घुमाउन लानुहुन्न, उहाँहरू एक्लै एक्लै घुम्न जानुहुन्छ अथवा एक्लै कोसँग जानुहुन्छ, के गर्नुहुन्छ, मलाई कहिले पनि साथमा घुमाउन लानुहुन्न, मलाई साथमा नै लानुहुन्न। जस्तो हाम्रो गुरुहरूको नि हेर्नु भएको छ नि, एकजना गुरु हुनुहुन्थ्यो, उहाँको पनि श्रीमतीको भनाइ नै त्यही थियो, मलाई चाहिँ कहाँ उहाँले चाहिँ मलाई घरमा छोडेर हिँड्नुभयो होइन, र उहाँ चाहिँ आफू कहाँ कहाँ जानुहुन्छ, अरू अरूसँग रमाएर हिँड्नुहुन्छ, मलाई चाहिँ घरमा छोडिदिनु भयो, घरमा बाबुआमाको सेवा गर्नु हेरेर बस्नु है भनेर। पछि त केस पनि परेको थियो नि त हाम्रो श्रीनिवासको गुरुको होइन, के नाम बिर्सेँ मैले, सरी होइन, के गुरु हुनुहुन्थ्यो होइन, त्यत्रो केसै पऱ्यो होइन, राम्रै हुनुहुन्थ्यो।
परेको थियो हो हजुर, मैले पनि बिर्सेँ नाम चाहिँ। हजुर राम्रै हुनुहुन्थ्यो उहाँ चाहिँ।
तर यो कस्तो भयो हुँदो रहेछ भने उहाँ हो क्या हो महाराज नै हुनुहुन्थ्यो होइन, त्यत्रो जुन प्रवचन भन्ने मान्छे।
विजय कृष्ण होइन महाराज।
अनि उहाँहरू के भन्नुहुन्छ भने मलाई इन्क्लुड उसको लाइफमा मलाई सम्मिलित गराइन। महिलाहरूको नि कस्तो हुन्छ भने एउटा इच्छा चाहना हुन्छ कि, एउटा त इच्छा के हुन्छ भने इज्जत गर्नु, परिवारमा इज्जत, इज्जत पाउने जसको पनि अधिकार हो होइन। आजभोलिको यो संसारमा महिलाले पनि इज्जत धेरै जस्तो चाहिँ इज्जत उहाँलाई चाहिँ जसले पनि छिछि जसले पनि दूर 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 गर्दै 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 गयो भने राम्रो मान्छे पनि नराम्रो अवस्थामा पुग्छ हेर्नु एउटा कुरा है। परिवारले नै पनि होइन यदि के बिग्रिन्छ उसको इज्जत गरिदिँदाखेरि होइन, होइन त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ अनि श्रीमानहरूको कुरा चाहिँ कस्तो हुन्छ भने अलिकति अचम्मको हुन्छ कि श्रीमानहरूको कुरा चाहिँ किन तपाईँहरू चाहिँ अलिकति बाहिर बाहिर चाहिँ यसरी चाहिँ ऊ हुनुहुन्छ भनेर भन्दाखेरि उहाँहरूको चाहिँ कुरा के हुन्छ भने मैले चाहेको बेलामा चाहिँ रिलेसनको लागि चाहिँ मैले चाहेको बेलामा चाहिँ उनीहरू रेडी हुँदैनन्, कहिले के भइरहेको हुन्छ कहिले के भइरहेको हुन्छ, उनीहरूको कम्प्लेन धेरै हुन्छ भनिरहेको हुन्छ क्या उनीहरू श्रीमानहरूले चाहिँ कम्प्लेन धेरै हुन्छ।
ए
त्यही भएर हामी बाध्यतावश बाहिर अन्त आँखा लाउनु पर्ने अन्त जानुपर्ने कारणहरू चाहिँ यो बनिरहेको हुन्छ भनिरहनु भएको हुन्छ क्या उनीहरूले
ए भनेपछि श्रीमतीहरूले चाहिँ श्रीमानको मर्म नबुझिदिने होइन, उनले भनेको टाइममा चाहिँ केही पनि गर्न नपाइने।
नबुझ्ने होइन, सम्पर्कको लागि तयार नहुने होइन, त्यो खालको कम्प्लेनहरू चाहिँ हुँदैन भन्ने कम्प्लेन चाहिँ केटा मान्छेको हुन्छ।
ए यो सही हो कि होइन?
जहाँसम्म लाग्छ मलाई सही हुनसक्छ, त्यही भएर नभए त यत्तिकै मकहाँ आएर किन भनिरहनुहुन्छ र होइन, उहाँहरूले आएर भन्नुभएको हुन्छ।
त्यही त नि है,
त्यो कुरोले चाहिँ के भन्छ भने दिनदिनै गएर इस्यु बन्दै जान्छ कि होइन। अब आजभोलि त श्रीमान श्रीमतीको नि बलात्कारदेखि दुनियाँ केस लाग्छ हेर्नु होइन, जबरजस्ती गर्ने कुरो पनि भएन।
लाग्छ अहिले। हो हो भएन।
अनि त्यसपछि यो कुरालाई अलिकति मेन्टेन गर्ने प्रयास चाहिँ एउटा नवजोडीहरू होइन अथवा जोडीहरूले पनि यो कुरामा चाहिँ अलिकति ध्यान दिने हो कि ध्यान दिनुपर्छ कि जस्तो लाग्छ कि समाजमा यस्ता खालका घटनाहरू नघट्नको लागि होइन।
जस्तै ममताले होइन त्यति धेरै अरू केटीसँग कुराकानी गर्ने, अरूसँग सम्पर्क गर्ने नरेशले थाहा पाइसकेपछि पनि होइन, उहाँले चाहिँ किन सहेर बस्नुपर्ने बाध्यता के हुँदो रहेछ खासमा चाहिँ?
हजुर हजुर, होइन त्यो यस्तो रहेछ, संस्कारी रहेछन् ती है, ती ममता भन्ने संस्कारी रहेछन्, संस्कारी भएर त हो त।
ए हजुर ए
अनि अब नर्स भए पनि तर एउटा कुरा चाहिँ के रहेछ भने कन्फिडेन्स के उसमा एउटा कन्फिडेन्स चाहिँ कस्तो खालको कन्फिडेन्स चाहिँ रहेछ भनेदेखि म सुधारेर छोड्छु, अब यस्ता खालका कुराहरू आजभोलिको जमानामा सामान्य कुराहरू हुन् भनेर सोचेर चाहिँ उनले अगाडि त्यो कुरालाई इजी रियाक्ट गरेर गइन्।
म एकदम सुधारेर छोड्छु भन्ने थियो कि। ए
त्यो इजी रियाक्ट गर्दाखेरि नरेशले चाहिँ त्यसलाई घटनामै घटाइदियो कि दुर्घटनै बनाइदियो।
ए
यसैको परिणाम हो यो सबै कुराहरू है।
तर महिलाहरूले पनि त सहेर बस्नुपर्ने होइन, हुन्छ नि, त्यसरी दबेर बस्नुपर्ने। अब अहिलेको त 21औँ शताब्दीमा त्यस्तो गर्नु राम्रो हो कि होइन, जायज हो कि होइन? जस्तै अहिले यत्रो घटना घट्यो होइन, यो घटनाबाट त हजुर।
होइन, यो त यस्तो छ, बस्दा पनि बस्दैनन् हेर्नु होइन, धेरै जस्तो, किनभने तपाईँको यस्तो नेपाल जस्तो देशमा 38-40 हजार डिभोर्स चाहिँ एक वर्षमा हुनु सामान्य कुरा पनि होइन होइन होइन।
ए हजुर,
अहिले यत्रो धेरै डिभोर्स भइरहेछ नि त होइन, काहीँ न काहीँ त केही न केही त गलत त भइरह होला होइन, त्यसको चाहिँ अधिकार खोज्यो होला महिलाले, केही न केही त होला, अथवा भनौँ न पुरुषभन्दा त बढी त महिला नै हुन्छ डिभोर्स केसहरूमा अगाडि बढिरहेको होइन।
भइरह होला। हो
त्यो भएको हुनाले यो अहिले पछिल्लो समयमा चाहिँ यो जुन एउटा ममताले चाहिँ जुन एउटा मैले चाहिँ ऊबाट तर एउटा डिभोर्स के अरे डिभोर्स फाइल केस के अरे फाइल गर्ने भनेर चाहिँ उनीहरूले तयारी त गरिरहेकै रहेछन् नि त होइन, तयारी त गरिरहेको छन्।
हजुर
तर तयारी गर्दा गर्दै पनि अब यसबाट चाहिँ यो अवस्थामा चाहिँ पुग्दैन भन्ने कुरो उनले पनि सोचेकी थिइन् होला होइन, जुन चाहिँ अप्रत्याशित रूपमा चाहिँ घटना घटायो कि उसले, त्यही भएको हो यो।
हजुर। जस्तै अब बिहिबार चाहिँ अदालतमा ठुलो प्रमाण मानस प्रहरीले चाहिँ पेश गर्ने भएको छ होइन, यो कुराले नरेशको वकिलहरू हडबडाइरहेको अवस्था छ कि होइन।
हजुर।
त्यहाँ चाहिँ अबको दिनमा चाहिँ अब एउटा हजुर एउटा बोल्ने वक्ता भएको कारणले गर्दा, एउटा ज्योतिष भएको कारणले गर्दा चाहिँ यसलाई हजुरले कसरी लिनु भएको छ?
अब बिहिबार एउटा सत्यको जित हुने दिन हो है।
हजुर,
बिहिबार भनेको हामीले बृहस्पति गुरुको दिन मान्छ।
9 गते पर्छ होइन?
9 गते पनि अझ मङ्गल अझ अलिकति खरोबार पनि पऱ्यो होइन, के अरे गते पऱ्यो, म 9 भनेको मङ्गललाई मान्छौँ होइन, अग्नि हो, अलिकति तात तातो बहस पनि होला होइन।
हजुर हजुर हजुर।
र यसमा चाहिँ के छ भनेदेखि मुख्य कुरा भनेको सत्यको कुरा, सत्यको उजागर होला जस्तो लाग्छ होइन, सत्यको चाहिँ उजागर होला कि जस्तो लाग्छ, किनभने सत्यको जित हुने सम्भावना छ।
निष्कर्ष आउला कि नआउला? ए, सत्यको जित हुने सम्भावना छ है
सत्य
भने धेरै कुरा नरेशले बोल्ने सम्भावना देखिन्छ।
अब उसले त लगभग इजी टेके भनौँ, उसले त इजी रियाक्ट गरिरहेछ नि त। जस्तो तपाईँले अहिले पछिल्लो समयमा हेर्नु न, धेरै जस्तो 9 वर्ष 10 वर्ष कैद सजाय अदालतले सुनाएर अपराध गरेर चाहिँ भित्र कतिपय ऊहरूमा त मान्छेहरूलाई अहिले बोधै छैन कि मैले गल्ती गरेँ भने, हाँस्दै हाँस्दै जेल गएका छन्, हाँस्दै हाँस्दै हिँडेका छन् है।
हो
उनीहरूलाई चाहिँ त्यस्तो खालको उता आइरहेको छ हेर्नु पछिल्लो समयमा। त्यो नरेशलाई पनि यो ठुलो कुरो त होइन, उसको लागि त सामान्य नै कुरा लागिरहेको छ उसलाई होइन।
हजुर,
उसलाई त प्रमाणहरू एकदम प्रमाणहरू सबै जुटाएर उसलाई जबसम्म त्यहाँ एउटा जकडिएर उसलाई चाहिँ एउटा उसमा, किनभने हिजो उसले गर्यो ममतामाथि त्यो गर्यो भन्नुभन्दा पनि भोलि कतिजनामाथि यस्तो गर्ने हो भन्ने कुरामा हेर्नुपर्ने हुन्छ कि होइन।
हो हो हो
भोलि यस्ता ऊ त अलिकति लालची पनि रहेछ मान्छे होइन, लालची पनि रहेछ, लालची मान्छेले त यस्ता खालका अवसर त हेरिरहन्छ उसले।
हो। लालची कसरी भयो भन्दाखेरि अब नरेश चाहिँ तपाईँको एउटा ममताको एक ब्याच अगाडिको एकजना रहेछन् कि होइन, उनी पनि नर्स नै रहेछन्, उनलाई ताकेका रहेछन् सुरुमा हेर्नुहोस्, बिहेको प्रस्ताव पनि राखेका रहेछन्, उनले चाहिँ अस्वीकार गरेकी रहेछन् हेर्नुहोस्, म तिमीसँग गर्दिनँ भनेकी रहेछन्।
हजुर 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 हो
यसको मतलब चाहिँ नरेशले चाहिँ खालि नर्स मात्रै खोज्नुको कारण चाहिँ अमेरिकामा चाहिँ राम्रो पनि छ, स्कोप राम्रो छ, आफूले मोज मस्ती गरेर सिद्ध्याउने पैसा, कमसेकम श्रीमतीले बचेको पैसा त बच्ने भयो नि त होइन, त्यो कारणले पनि हुनसक्छ होइन।
हो, राम्रो स्कोप राम्रो छ होइन, हो पैसा पाल्ने हो, त्यो एकदमै लालची त त्यो मैले पहिला पनि भनेको थिएँ होला, एकदमै लालची मान्छे हो नरेश भन्ने है, नरेश भट्ट भन्ने।
हजुर
तर जहाँसम्म यसको अहिले यो पर्सि बिहिबारवाला जुन उसको हियरिङ छ भन्नुभयो होइन, यसमा चाहिँ केही न केही सत्यको उजागर होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, सत्यको जित हुन्छ होइन, अवश्य पनि, केही ममताले न्याय पाउनु पऱ्यो नि त होइन र?
जित हुनुपर्छ जहाँसम्म। न्याय अब सजिलै गरी छुटकारा त नपाउला, तर पनि उसले आफ्नो उसमा चाहिँ यति कन्फिडेन्स छ कि होइन, उसको एउटा चाहिँ कानुनलाई चाहिँ उसले अहिलेसम्म खेलाइरहेछ नि त, खेलाइरहेछ।
हजुर
यो कुरामा चाहिँ उसलाई अलिकति उसलाई चाहिँ जक्डिनुपर्छ, उसलाई चाहिँ अलिकति केही न केही फोर्स गर्नुपर्छ। तर मलाई अहिले अलिकति अर्को कुरा चाहिँ के लागेको भने, जस्तो म पनि हिप्नोथेरापी गर्छु कि, हिप्नोथेरापिस्ट हो है, र नार्कोटिस्ट भन्ने हुन्छ कि, एउटा नार्कोटिस्ट भनेको चाहिँ कस्तो भने मान्छेहरूलाई चाहिँ एउटा सत्य निकाल्ने एउटा विधि हुन्छ कि होइन, पुलिसकै एउटा भित्र पर्छ त्यो होइन, त्यो गरेको छैन नरेशमा जस्तो लाग्छ।
हजुर हजुर, विधि हुन्छ हो, त्यो चाहिँ अहिलेसम्म गरेको छैन है। ए
र हिप्नोटाइज गरेर पनि उसबाट सत्य कुराहरू ऊबाट निकाल्न सकिन्छ कि होइन।
सत्य कुरा चाहिँ उसँग निकाल्ने बाहिर। ए
यो विधि चाहिँ अब त्यहाँ किन गरिरहेको छैन, यो फेरि कुनै जोर जबरजस्ती यसमा चाहिँ पिट्नु कुट्नु मार्नु पर्ने कुरा पनि छैन फेरि है।
छैन।
अब यो यसरी हुन त उसलाई अब त्यो अलिकति उसलाई अलिकति त्यो स्टेटमा त जानुपर्ने हुन्छ, लानुपर्ने हुन्छ। त्यही पनि संसारभरि यत्रो हिप्नोटाइजरहरू अथवा हिप्नोटिस्टहरू हुँदै हिप्नोथेरापिस्टहरू भएको संसारमा होइन, यसरी चाहिँ किन ऊबाट चाहिँ सत्य कुरा निकालिँदैन, उसको मनको कुरा किन निकालिँदैन भन्ने कुराहरू चाहिँ अलिकति मलाई बुझिरहेको छैन मैले होइन।
हजुर, अलि बुझिरहेछ है। भनेपछि जस्तै अमेरिकामा चाहिँ दसैँको दिनमा चाहिँ ममताको न्यायको लागि हजारौँले प्रदर्शन गर्दैछन् होइन, यो कतिको जायज हो?
हुनसक्छ तर यो जायज भन्ने त फोर्सको लागि हो होइन।
हजुर।
अब उसलाई जनमत देखाउने कुरा हो है।
ए हजुर,
अब अदालतलाई चाहिँ त्यसरी अब प्रभावमा पार्न चाहिँ हुँदैन मेरो चाहिँ बुझाइमा होइन, मेरो व्यक्तिगत बुझाइ पनि हुनसक्छ यो है।
भङ्ग हुने टाइपले चाहिँ। हजुर,
किनभने प्रभावमा नपर्ने गरी उसको एउटा चाहिँ ममताको चाहिँ सपोर्टमा होइन, सम्मानमा, अब उसको चाहिँ एउटा उसमा गर्नु त नराम्रो कुरा होइन, राम्रो कुरा हो।
राम्रो कुरा है।
हजुर
जस्तै अब कारको लोकेसन हिस्ट्री डिएनए को रिपोर्ट पनि तयार भइसकेको कारणले गर्दा चाहिँ नरेशले उन्मुक्ति पाउने सम्भावना कम छ भन्छन्, हजुरको विचारमा के लाग्छ?
होइन। अब न्यायिक हिसाबले अब सत्यको ऊ गरेर हेर्ने हो भने त अब ममता अब कि त अब जिउँदै ल्याउनु पर्यो होइन, कि लास कि सास कि लास भने जस्तो होइन। त्यो जिम्मा त नरेशै होला नि त, कि कसको हो त? अब कानुनले नि त देखाइदिनु पऱ्यो नि त, फलानले चाहिँ ल्याइदिए हुन्थ्यो भन्नु पऱ्यो नि त होइन।
हो, एक्ज्याक्टली हो।
उसले ल्याओस् न, जिउँदै छ भने जिउँदै ल्याओस्, कहीँ देखाइदियोस्, सकिगयो त उसको, किन उ गर्नु पऱ्यो? अब नभएदेखि अनि यत्तिकै अनि उसलाई चाहिँ अब कि अरूले यस्तो यस्तो गऱ्यो भन्नु पऱ्यो, उसको त्यत्रो कुराहरू प्रमाण हुँदा हुँदै पुग्दा पुग्दै अब न्यायालयले चाहिँ अब भनौँ न एउटा होला, अब एउटा कुनै एउटा उसको चाहिँ अब सबुत प्रमाणहरू नष्ट गर्यो होला होइन। अब कतिपय कुराहरू त्यत्रो त्यत्रो चाहिँ एउटा भनौँ न एउटा सिरियल किलर भन्छ नि, एउटा चाहिँ कुनै डरावनी खालको चाहिँ मुभीहरूमा देखाउँछ नि होइन, त्यस्तो खालको चाहिँ मासु बोक्दै हिँडेको झोला झोलामा पनि ऊहरू फोटोहरू हालिरहेको थिए मान्छेहरूले होइन, दाँत पनि पर पर निस्केको, अनुहार पनि चाहिँ राक्षसको जस्तो होइन, त्यस्तो खालको गतिविधि त उसको न।
तर पनि छ नि नरेशको चाहिँ कस्तो रहेछ भन्दाखेरि अब एउटा बेबी त भइसकेको थियो होइन, अर्को बेबी पनि पाउने ममतालाई रहर रहेछ होइन, तर उनले चाहिँ अह नबनाउने किन, एउटाबाटै अगाइसकेको अवस्था थियो कि के हो खासमा चाहिँ?
हजुर यस्तो हुन्छ कि लालचीहरूको लालचपनको भरोसा हुन्न कि, कहाँ लालच भनेको चाहिँ कस्तो भने कहाँ गएर उसको कहाँ गएर लालचीपन देखिन्छ थाहा हुन्न कि। उसले चाहिँ सन्तानमा पनि लालचीपनको उ गर्यो कि, उसले चाहिँ रिल्याक्समा उसले आफू चाहिँ भोगसम्म आफू चाहिँ भोग लागिरहेको बानी होइन, अर्को बच्चा जन्मेर किन फेरि लाला बाला दुनियाँ उ गर्ने, अथवा उसको चाहिँ केही अब पोजिटिभली हेर्ने हो भने पनि केही बच्चा चाहिँ ठुलो होस् भन्ने पनि थियो कि उसको होइन, बच्चा ठुलो होस् अनि पछि प्लानिङ गरौँला भन्ने पनि थियो कि, त्यो पनि हुनसक्छ है।
ए अरू परदेशीसँग चाहिँ लागिरहेको बानी अनि अर्को बच्चा चाहिँ किन झेल्ने?
फेरि नेगेटिभ मात्रै कुरा गरेर पनि हुन्न बच्चाको केसमा, तर उसको चाहिँ के छ भने अलिकति लालचपन बढी भएको हुनाले यो नरेशको चाहिँ केसमा चाहिँ उसले चाहिँ अलिकति एउटा भए भइगयो नि पछि विचार गरौँला भन्ने खालको भावले पनि हुनसक्छ त्यस्तो कुराहरू।
हुन्न हो, त्यो हुनसक्छ है।
हजुर हजुर
हवस् सर, हामी अन्तिम अन्तिममा छौँ। अन्तिम अन्तिममा हजुर ज्योतिष भएको कारणले गर्दा चाहिँ अन्तिममा हजुरले केही भन्नुपर्ने छ दर्शकलाई चाहिँ, अनि नम्बर पनि छोडिदिनु होला हजुरले चाहिँ।
हजुर। ए हजुर, मेरो चाहिँ नमस्ते, म अम्बिका प्रसाद ढकाल हो।
हजुर
म पशुपतिको यो इँटा टोलमा छु।
हजुर
म चाहिँ यो रेकी हिलिङ, लामा फेरा अनि हिप्नोथेरापिस्ट होइन, हिप्नोथेरापी गर्छु। अनि त्यसपछि अरू अङ्क ज्योतिषहरू गर्छु है।
हजुर।
अनि त्यसपछि पढाउँछु पनि मैले, अनलाइनबाट पढि पनि रहनु भएको हुन्छ।
ए
र अब विशेष गरी चाहिँ यो हाम्रो 2081 सालको विजयदशमी, अब सुख दुःख जे जे लिएर आए पनि एकदम हाम्रो पानी भनौँ न यो बर्सातले गर्दाखेरि ठुलो धनजनको क्षति पनि हुन पुग्यो है।
क्षति पुगेको छ। हजुर,
यति हुँदाहुँदै पनि यो हाम्रो अगाडि आएको यो दसैँ तिहारको उपलक्ष्यमा सम्पूर्ण हाम्रा सबैका दर्शकहरूलाई पनि म प्रणाम गर्दछु र हार्दिक मङ्गलमय शुभकामना, शुभ रहोस् यहाँहरूको दसैँ, मङ्गलमय रहोस् भन्ने कामनाका साथ व्यक्त गर्दछु।
अनि कन्ट्याक्ट नम्बर पनि भनिदिनुहोस् न हजुरको।
मेरो 9841 3392 46 हो, 3392 46।
9841 339246 होइन?
हजुर हजुर,
हस् सर, हजुरलाई समय र संवादको लागि हजुरलाई धन्यवाद छ सर।
हस् हस्, सबैलाई हस्, धन्यवाद।